अन्त्यमा यदि हामी परमप्रभुमा फर्किन्छौँ भने त के हुन्छ त भन्ने एउटा प्रश्न आउन सक्छ। 6 पद, 9 पद, 11 पद र 12 पद अनुसार हामी हेर्छौँ भने यदि हामी परमेश्वरतिर फर्किन्छौँ भनेदेखिलाई यहाँ भन्नुभएको छ कि यदि तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू, तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिमीले दया पाउनेछौ। नम्बर 1 मा यदि हामी परमेश्वरतिर फर्किन्छौँ भने हाम्रो कुटुम्बहरू, हाम्रो मान्छेहरू, हाम्रो आफन्तहरू, हाम्रो छोराछोरीहरू जो कैदमा लैजाँदैछ र समस्यामा परिरहेको छ भने तिनीहरूले चाहिँ परमप्रभुले तिनीहरूको हृदयलाई चाहिँ दयापनमा फर्काउनेछन् र तिनीहरूले दया पाउनेछन् भन्छ। तपाईँ र म यदि परमप्रभुमा फर्किन्छौँ, पुराना जेनेरेसनको जस्तो नभएर अहिलेको नयाँ जेनेरेसन प्रभुलाई विश्वास गरेर प्रार्थना गरेर पुराना कुराहरू त्याग्दै, गलत कुराहरू त्याग्दै, पुरानो कुरा भन्दा साथ हाम्रो पिता पुर्खाले गरेको कुनै पनि काम गर्नुहुन्न भन्न खोजिरहेको छैन। दण्ड दिनुपर्ने कुराहरूलाई त्यागेर अब चाहिँ दण्ड दिनुपर्ने कार्यहरू होइन, हामी चाहिँ उहाँको उपस्थितिमा रमाउने, उहाँको उपस्थितिमा उहाँसँगै मजा लिने, आनन्द लिने किसिमको कुराहरूलाई ल्याएर हामी फर्किनुपर्छ। र यदि हामी त्यसरी फर्किन्छौँ भने अबको हाम्रो मानिसहरू, अबको हाम्रो जेनेरेसनहरू, त्यहाँ कुलहरू छन्, केही कुलका मानिसहरू त्यसरी फर्किनलाई एकदमै मानिरहेका थिएनन्। तर त्यहाँ भनेका छन् कि यदि तिमीहरू त्यसरी फर्किन्छौ भने त्यो बाँकी रहेको कुललाई पनि त्यसरी फर्काउन परमेश्वरले आफ्नै हातले उक्साए भन्नुभएको छ। त्यस कारणले गर्दा यहाँबाट थाहा पाउनु पर्ने कुरा, यदि तपाईँ र म परमेश्वरमा समर्पणको जीवन जिएर, पवित्रताको जीवन जिएर, असलतामा उहाँलाई मनपर्ने काम गरिकन उहाँको आराधना गर्दै उहाँमा फर्केर नयाँ तरिकाले उहाँलाई आराधना गर्ने जीवन जिउने शैली ल्याउँछौँ र फर्किन्छौँ भने परमेश्वरले हाम्रो बाँकी रहेको परिवारहरूलाई, छोराछोरीहरूलाई, बुवा आमाहरूलाई, आफन्तहरूलाई, छिमेकीहरूलाई, मण्डलीहरूलाई, विश्वासीहरूलाई परमेश्वरतर्फ फर्कनको लागि उहाँको आफ्नै हातले तिनीहरूलाई उक्साउनेछन् भन्छ। आजको वचन खण्डबाट सिक्नुपर्ने कुरा, आओ हामी आफैलाई पवित्रतामा परमप्रभुको समर्पण गरौँ र उहाँको शरणमा जाउँ। अनि उहाँको चरणमा मात्र होइन, उहाँको सेवा उहाँकै तरिकाले उहाँमा ग्रहणयोग्य हुने गरेर गरौँ भन्छ। अनि यसबाट सिक्नुपर्ने अन्तिम कुरा चाहिँ के भन्दा, जब प्रभु महिमित बन्नुहुनेछ तब उहाँलाई नै हाम्रा परिवारहरू अनि सबैजनालाई उहाँतर्फ फर्किनको लागि उक्साउनुहुनेछ भन्ने कुरा हामी सिक्न सक्छौँ। र आजको वचनबाट म तपाईँहरू सबैजनालाई के चाहिँ म्यासेज दिन चाहन्छु भनेदेखिलाई, यदि परमप्रभुमा हामी फर्किनुहुन्छ भनेदेखिलाई हाम्रो बाँकी रहेको सम्पूर्ण परिवारलाई, आफन्तलाई, मण्डलीलाई चाहिँ उहाँतर्फ फर्किन उहाँको आफ्नै हातले उक्साउनुहुनेछ भन्ने कुरालाई चाहिँ सन्देश भन्ने सन्देशलाई तपाईँहरू माझ राख्दै आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महारानी सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरले आज हाम्रो यो ठाउँलाई, इराकलाई, जुन ठाउँबाट छन्, साइप्रसबाट, साउदी अरबबाट, कतारबाट, अमेरिकाबाट, कताबाट हुनुहुन्छ, जुन ठाउँबाट जोइन गर्ने हरेकजनालाई प्रभु तपाईँको पवित्रतामा फर्किनलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो परिवार फर्किन सकिरहेका छैनन्, हाम्रो कुटुम्बहरू बाँकी नै छन्, छोराछोरीहरू बाँकी नै छन्, सबैजना अझ मण्डली परिवारमा केही पाँचहरू, कोही मानिसहरू प्रभु तपाईँको फर्किन सकेका छैनन्। हामी त केही होइन, हामीले सक्दैनौँ प्रभु, तर हामी फर्किने कोसिस गर्छौँ। हाम्रो उदाहरणीय जीवन जिएर तपाईँ परमेश्वरले हाम्रो परिवारहरूलाई, हाम्रो कुटुम्बहरूलाई, हाम्रो मण्डलीहरूलाई, हाम्रो आफन्तहरूलाई, छोराछोरीहरूलाई तपाईँतिर फर्किनलाई उक्साउनु भएको होस् भनी प्रार्थना गर्छौँ। प्रभु आजको वचनबाट हामी सबैजनालाई तपाईँको कृपामा फर्काउनलाई र तपाईँसँगै सदा सर्वदा यसरी नै तपाईँको महिमा गर्नलाई बचाइराख्नु भएको होस् भन्ने कुराको घोषणा गर्छु। प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। जय मसीह मण्डली परिवार, आजको वचन लामो भयो भने मलाई क्षमा गर्नुहोला। यो समय सञ्चालन गर्ने बहिनीलाई दिन्छु। जय मसीह।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय दाइलाई। एकदमै शक्तिशाली तरिकाले है फोटोमा चित्रमा देखाइ देखाइ यस्तरी बुझाएर हामीलाई सिकाउनु भएको छ कसरी चाहिँ पवित्रतामा जाने, कसरी चाहिँ ग्रहण योग्य हुन्छ प्रभुको भनेर है। हिजकिया राजाको पालादेखिको साँच्चै नै हामीलाई असल तरिकाले सिकाउनु भएको छ। दाइ चाहिँ एउटा एकदम शिक्षक पनि हुनुहुन्छ। परमेश्वरले दाइलाई एकदमै आशिष दिनुभएको होस्। अनि यो वचनद्वारा पनि हामी धेरै आशिषित भएका छौँ, धेरै कुराहरू सिक्ने मौका।